अब कति कुरेर अब खाना पनि नखाएर भोक भोकै बारीमा बस्नु पर्थ्यो। अहिले चाहिँ यो प्लास्टिक लगाएपछि धेरै कुरिराख्नु पनि पर्दैन। त्यही 2-3 घन्टा यसरी कुर्यो अनि घर आयो, खाना खायो, मजाले एकछिन आराम गर्यो, गए पनि हुने। अनि त्यस्तो धेरै राम्रो छ अहिले। गाउँ यो चौपारी उमाङज्याङ भन्ने ठाउँमा यो ताउ गाविस, रम्भा गाउँपालिका वडा नम्बर 5 पर्छ। अनि चाहिँ यहाँ चाहिँ यो हामीले बारीमा चाहिँ यो प्लास्टिक लगाएर अनि राख्ने गरेका छौँ, किनभने यहाँ चाहिँ यो चराहरूले, यो पन्छीहरूले चाहिँ, यो सुगाहरूले चाहिँ धेरै सताएर चाहिँ हामी चाहिँ यसरी यो प्लास्टिक ढाकेर चाहिँ राख्ने गरेका छौँ। अनि यो प्लास्टिक ढाकेर राख्यो भने यहाँ धेरै चाहिँ बचत हुने रहेछ कि। त्यही कारणले गर्दाखेरि अनि यो प्लास्टिक नराख्दा सबै खाइदिने, हैरानी पार्ने। अनि प्लास्टिक राखेपछि अहिले हामीले धेरै अन्न पानीहरू स्याहार्न सकेका छौँ। अनि यो चाहिँ प्लास्टिकले चाहिँ यसरी कुनामा त्यो मकैको घोगाहरू चाहिँ यसरी टुप्पामा राखेर अनि चाहिँ ट्याक्क ढाकेर राखिदिएपछि त्यसलाई हावाले पनि कहीँ पनि उडाउँदैन। अनि त्यहाँ माथिबाट उडेर आउँछ चराहरू, सुगाहरूले, अनि त्यो सुगाहरूले देखेपछि त्यहाँ चाहिँ नबस्ने रहेछ कि। अनि मकै चाहिँ धेरै राम्रो बच्ने रहेछ। अब जति ढाकेर राखेको थियो अब त्यो चाहिँ अब सबै अब अहिले स्याहारेर, अहिले निकालेर अनि स्याहारेर अनि यसरी सुकाएर राखेपछि अनि फेरि अर्को साललाई फेरि यही प्लास्टिकले काम गर्छ। अनि जो पुरानो छ, फाटेको छ, त्यो चाहिँ निकालेर फालिने अनि अर्को ल्याएर चाहिँ अनि फेरि ढाक्यो भने धेरै राम्रो हुन्छ।